अहिले चाहिँ हालमा उहाँले चाहिँ धागो काट्दै हुनुहुन्छ। अनि कि फलिसकेको कपासलाई टिपेर लिएर त्यसभित्र ज्यापु भन्ने गोटी हुन्छ, त्यो गोटी हटाउने वैटा अथवा चर्खाहरूबाट चाहिँ त्यसलाई हटाइन्छ। नमस्ते दर्शकवृन्द तथा युट्युब फ्यामिलीमा पुनः म उपस्थित भइसकेको छु। मैले केही पुरानो कोकोटी अथवा कपासबाट कसरी हामीले धागो उत्पादन गर्छौँ त भन्ने विषयवस्तुमा हजुरहरूलाई लाग्छ होला कपास कस्तो हुन्छ, कोकोटी कस्तो हुन्छ भन्ने, तर वास्तवमा हामी त पहिले आफ्नो गाउँ र यहाँ हाम्रो आदरणीय श्री नारायण खिम्बुले दाजु हुनुहुन्छ, भोजपुर जिल्ला र्याङ चरम्बी, अहिलेको वर्तमान चाहिँ अरुण गाउँपालिका 4, र उहाँ चाहिँ हाल काठमाडौँमा बस्नुहुन्छ र उहाँले कर्मथलो बहरिनमा धेरै साल 25-30 साल बिताएर पुनः उहाँ काठमाडौँमा स्थायी बसोबास गर्दै हुनुहुन्छ हाल। र उहाँले चाहिँ पुरानो परम्परा, रीतिरिवाज र आफ्नो संस्कार र संस्कृति र बाबुबाजेले गर्नुभएको कामलाई पुनः एउटा स्मरण गर्दै उहाँले चाहिँ यस भिडियो मार्फत मैले उहाँको भिडियोलाई पुनः जस्ताको तस्तै मैले केही वाचनहरू गरेर, केही शब्दहरू बयान गरेर अपलोड गर्न अनुमति चाहन्छु हाम्रो नारायण जेठा दाजुलाई। है त दाजु, हजुरको भिडियो मैले बिना हजुरप्रति बिना अनुमति लिई हजुरको भिडियो पुनः मैले कुमार राई ट्राभलिङ्स भलको युट्युबमा म अपलोड गर्दैछु। यसको लागि धेरै धेरै हृदयबाटै सरी भन्न चाहन्छु दाजु, सेवा छ। र यी कसरी यी धागाहरू, कसरी यो कोकोटीहरू अथवा कपासबाट त्यो धागो बनाइन्थ्यो त पहिला, तर यहाँ कोकोटीलाई अथवा कपासलाई खेती गरिसकेपछि फलिसकेपछि टिपेर लिएर पनि यसको धेरै प्रक्रियाहरू छन्। तर यो प्रक्रियाहरूको विषयवस्तुपछि अहिले चाहिँ हालमा उहाँले चाहिँ धागो काट्दै हुनुहुन्छ। अनि कि फलिसकेको कपासलाई टिपेर लिएर त्यसभित्र ज्यापु भन्ने गोटी हुन्छ, त्यो गोटी हटाउने वैटा अथवा चर्खाहरूबाट चाहिँ त्यसलाई हटाइन्छ। त्यसपछि त्यो धागो रुवालाई मात्रै फड्काएर चाहिँ फेरि धागोको लागि रेडी गरिन्छ पोला पोला बनाएर। तर दाजुले चाहिँ अहिले पोला सोला बनाइसकेर फेरि धागो मात्रै काटिराख्नु भएको छ है चार चर्खाद्वारा। यो सुइरो भनिन्छ यसको, यो एकदमै यो हामीले मेनुअल आफ्नै घर गाउँमा बनाइन्छ। र दाजुले र दाजुको आमा बुवा अनि मेरो दिपा दिमाले पनि यो खेतीहरू गर्दै आउनुभएको थियो र मेरो पनि बाजे बोजूहरूले पनि गर्नुहुन्थ्यो। र पछिसम्म पनि मैले जान्दाखेरि मेरो आमाले पनि धागोहरू होइन चाहिँ कोकोटी बुन्नुहुन्थ्यो, बोजूहरूले पनि, र उहाँ दाजुको आमा दिपा दिमाले पनि। हुनु त उहाँहरू अहिले हुनुहुन्न, स्वर्गवास भइसक्नु भएको छ। र पनि दाजुले यो पुरानो तर परम्परा संस्कृति र आउँदो पुस्ताहरूको लागि पनि जगेर्ना गर्नुपर्छ र याद दिलाउनका निम्ति पनि गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद छ। र दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो भिडियो? र तपाईँहरूलाई यो भन्न चाहन्छु कि यसरी चाहिँ यो चाहिँ हो है तपाईँको कपासको धागो अथवा कोकोटीको है। उहाँले चाहिँ यो धागो काट्दै हुनुहुन्छ। यो धागो बनाइसकेपछि पनि धेरै प्रक्रियाहरू छन्। यो धागोलाई चाहिँ होइन पानीमा खरानीमा उसिन्ने होइन, अहिले त आधुनिक जमाना आयो, अलिक यन्त्रहरू पनि आइसके बजारमा, त्यस कारणले गर्दाखेरि धेरै सजिलो सरल छ। तर यो प्रक्रियाहरू गर्नका लागि धेरै मिहिनेत गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि आज मैले चाहिँ यो भिडियो पुनः जस्ताको तस्तै अपलोड गर्दैछु र आदरणीय दाजुप्रति पनि क्षमा चाहन्छु, हजुरको भिडियो बिना अनुमति अपलोड गर्दैछु है त दाजु। र सम्पूर्णलाई कस्तो लाग्यो यो भिडियो प्रतिक्रिया दिनुहोला है त। र यही भन्दै म आजको यस दुई शब्द मेरो यहीँ पुनर्विराम गर्दै पुनः नेक्स्ट भिडियोमा उपस्थित हुने बाचाका साथ कसरी कोकोटी अथवा कपासको धागो थ्रेड बनाइन्छ त भन्ने विषयवस्तुप्रति मैले केही कुराहरू र कपासबाट कति महँगो छ है आज तपाईँको बजारमा चाहिँ तपाईँको कोकोटी र कपास खेती। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। Thank you.